यो
भुल भए माफ ल। खाडीमा बसेर देशको हालत निहाल्न बाहेक विकल्पै छैन। मनको भावनालाई कागजमा कोरेर शब्दमा व्यक्त गर्न बाहेक विकल्पै छैन। पीडितको पीडालाई सामाजिक सञ्जालबाट आम जनतामाझ पुर्याउन बाहेक विकल्पै छैन। देशको स्थिति यस्तै हो, यस्तै रहन्छ भनी टुलु टुलु हेर्न बाहेक विकल्पै छैन। खाडीमा अधिकांश वीर गोर्खालीको सन्तान एक मुठी चामल र दुई हात धोतीको लागि निन्द्रामा उठेर गुटुटु कुद्नु बाहेक विकल्पै छैन। कति दिन चल्छ यसरी, कति दिन चलाउनु? परिवर्तन क्रान्ति शब्दमा सीमित, न्याय स्वयं अन्यायमा परेको देश रमिता हेर्न बाहेक विकल्पै छैन। देशको अवस्था मर्नुभन्दा अगाडि जोडले छटपटाएको जस्तो छ। छ सातजना टाउकेको टाउको नमासी देश बस्ला र भन्नु बाहेक विकल्पै छैन।